बाटो 1 घन्टा फुटबल खेलेपछि पनि धेरै डेभलप हुन्छ। त्यो कुरो चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो, बुझ्यो बुझेनौ?
खेलाडी भएपछि सहनुपर्छ भोक, पानी, तिर्खा।
कुद्दा कुद्दा बिहोस भयो भने सबै सेलेक्ट भइसक्यो। अब शिवरात्रिको लागि फेरि 30 जना छ।
प्लानेट अरे। हेलो, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज नयाँ दिन, नयाँ सुरुवात, फेरि पनि हजुरहरूको सामु आइसकेको छु म। आज चाहिँ म बाहिर निक्लिन आँटेको, भित्र चाहिँ तातै छ, बाहिर चाहिँ हुस्सु लागिरहेको छ। अहिले हेर्नु होला। जो जो नयाँ हुनुहुन्छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो युट्युबमा जोडिनु भएकोमा। अझै माया गरिदिनु होला। आज चाहिँ भिडियो बनाउन गइरहेको छु फेरि धेरै पछि। हेरिदिनु होला स्टे ट्युन गाइज, अहिले हामी कहाँ जाँदैछौँ भनेर। हाम्रो अन्डर 15 को खेलाडीहरू आज आइसकेको छ यहाँ सेलेक्सनमा। सुन्दर हरेसाको बेच दिन्छु नि भाइ भन्दाखेरि आदि स्याउहरू रहेछ। यहाँ चाहिँ अलिअलि आएर वार्मअप गर्दैछ भाइहरू। भोलिदेखि गेम स्टार्ट छ बेलबारीमा, त्यसकै तयारी। यता पनि भाइहरूको राम्रो हुँदैछ। उहाँ पर चाहिँ गोलकिपर ट्रेनिङ गराउँदै। आजको दिनदेखि चाहिँ जाडो ओभर सुरु भइरहेछ, हुस्सु लागेर यस्तो छ ग्राउन्ड। जाडोले यस्तो यहाँ यसरी आउनु परेको छ केटाहरूलाई लिएर। भाइहरूको यहाँ हाम्रो यहाँ गोलकिपरको ट्रेनिङ हुँदैछ। हामी चाहिँ सिलेक्सन आइरहेको छौँ भाइहरूलाई लिएर। के छ अरुण दाई? हाम्रो भुटुन्स युट्युब च्यानलका चालक हुनुहुन्छ, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला।
चालक, म चालक हो। अनि चालक भने चालक के भन्छ यसले?
खै, अलिक मिस्टेक भएछ। कस्तो ह्यान्डसम देखेको यार दाइ। भ्लग किन आउनु छोड्यो हौ दाइ? 2K पुगेपछि मात्रै भ्लग आउँछ?
अहिले त्यस्तै प्राविधिक गडबडीको कारणले है।
ए हो, ल ठिक छ। हाम्रो यता पनि हुँदैछ भाइहरूको। जाडो छ आज दिन त, ओभर सुरु भइरहेछ। गोलकिपर नयाँ सिकाइराख्नु भएको छ। हाम्रो खड्का पनि छ यहाँ।
आनन्दले गर्ने। आज एउटा किपर थपेको छ।
हाम्रो माइला चाहिँ उहाँ छ।
केमा? ए, कुन चाहिँ एउटा
जाँदा हुन्छ हो?
होइन, बस न। बस्नु होइन, मैले फेरि बुट सुट होइन, बस।
होइन, उयोलाई हेर न, उता कालो। ए, अँ, त्यो भाइ मात्रै छान्छ मैले, 68 एउटा, 67 एउटा। अरू त सबै सेलेक्ट भइसक्यो। अब शिवरात्रिको लागि फेरि 30 जना छ। यो टेप लाउनु चाहिँ।
गेम खेलाइरहेको छ अहिले चाहिँ यहाँ सिलेक्सनको लागि। अझै टोलीहरू बाँकी छ यता। के भयो अरे भाइ? खेलाडी भएपछि सहनुपर्छ भोक, पानी, तिर्खा। झन् भोकमा के छ माइला? पालो कहिले आउँछ? हँ? केटाहरूलाई यहाँ अन्डर 15 सेलेक्सनले भोक लाग्यो भन्छ अहिले नै। कति बज्यो? चार भर्खर 10 बज्यो। 10 बज्यो, 10 बज्यो। खोइ मिलन भाइ? टोलीहरू खेल्दैछ यहाँ। खै कहाँ हो?
ल, अहिले चाहिँ यहाँ टक्क अब गेम खेलिसकेर चाहिँ अब खेलाडी छनौट हुँदैछ। यता हाम्रो भाइ भतिजाहरू चाहिँ चट्ट रेडीमा छ गाइज। अरे, यहाँ त यस्तो पनि हुँदो रहेछ। यो के हौ? यसलाई के भन्छ हौ? यो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ महिनावारी हुँदा, मेन्स हुँदा खाने दबाई पो रहेछ त हौ यहाँ त, होइन निशान भाइ?
खोइ होला, मलाई त थाहै छैन दाइ।
मैले चाहिँ त्यही देखेको, यो अरू चाहिँ मलाई थाहा भएन, होइन?
केटाहरूले त्यस्तै
यस्तै हुन्छ?
ट्रामोल अरे।
ल ल, यस्तो धेरै हेर्नु हुँदैन हामी सोझो सिधा मान्छेले। ल, यस्तै छ। अहिले म चाहिँ निशान भाइको भ्लगमा छु है गाइजहरू। ल।
यस्तो छ,
अहिलेको गेम सिलेक्सन पछि।
तर तिमीहरू त्यहाँ चाहिँ ट्रेनिङमा खाने बस्ने चाहिँ त्यहीँ मिलाउँछ क्या, त्यही ठाउँमा। त्यो सिलेक्सन नभइन्जेल, सिलेक्सन भएपछि तिमीहरूको त सबै भइहाल्छ, दुई दुईवटा दिइहाल्छ। तर त्यो चाहिँ भविष्य कुरो हो, होइन? तर तिमीहरू चाहिँ एकदम अडिग हुनुपर्छ। यो एजमा, यो 15 वर्ष, 16 वर्षको एजमा चाहिँ तिमीहरूले राष्ट्रिय स्तरको गेम खेलिसक्नुपर्ने अवस्था हुन्छ। बुझ्यो बुझेन? राम्ररी। त्यसमा चाहिँ अब यो 15-16 वर्षमा तिमीहरूले सकेन भने चाहिँ तिमीहरूले अन्त अरू चिजहरू सोच्नु पर्ने, होइन? आफूलाई के मन लाग्छ? अब फुटबलै खेल्छु भने त तिमीहरूले एकदम ट्रेनिङ हार्ड गर्नु पऱ्यो, रनिङ स्किलहरू बढाउनु पऱ्यो, होइन? मोबाइलहरू बन्द गर्नु पऱ्यो। मोबाइल कतिले हेर्छौ तिमीहरूले? मोबाइल टोटल्ली बन्द गर्नु पऱ्यो, ट्रेनिङमा ध्यान दिनु पऱ्यो। त्यो 1 घन्टा मोबाइल हेर्नुको साटो 1 घन्टा फुटबल खेल्यो भने प्लेयर डेभलप हुन्छ। त्यो कुरो चाहिँ तिमीहरूले ख्याल गर्नु पऱ्यो, बुझ्यो बुझेनौ? र यो माथि परेको छ, यसमा हामी अझै अब यो 28 जना छ, 28 30 भनेपछि 12 जना प्लेयर हामी एउटा अब यो उताबाट प्लेयरहरूलाई अर्को गेमको लागि तयारी भएको छैन, होइन? यो मात्रै गेम छैन यो। तिमीहरूले अब यो गेम शिवरात्रिको चाहिँ खेलाउँदैनौँ हामीले, होइन? किन भन्दाखेरि यिनीहरूको आफ्नो आफ्नो स्तर यो चाहिँ फेरि नगरपालिका स्तरको। यहाँ बेलबारीको कोही छ? को छ बेलबारी? तिमी छौ? बेलबारीमा पनि सिलेक्सन हुन्छ, तिमीहरू के गर्छौ? गर्छ त्यहाँनिर, टुक्रेमा गर्छ। अब शिवरात्रिको लागि। उताको तिनीहरूले अहिले सेलेक्ट गरे, त्यो पनि राख्नु सक्छ, होइन? होइन, त्यो यो गेमको लागि पो गरेको तिनीहरूले। अब शिवरात्रिको लागि त हामी पछि उनीहरू गर्छ नि। अब त्यही टिम पनि निकाल्नु सक्छ।
सुरुमा हामीले चान्स पाएको चाहिँ हाम्रो गोलमा भयो नि त अनि।
थाहा छैन? मेरो साथ हो।
प्लानेट अरे।
ठुलो अलिकति।
सुरुचोटि आउँदा फेरि कस्तो यस्तो छ। के हो?
हनु परेको होइन, मार्छ भनेर।
हनुले खेल्छ भने।
त्यस्तै छ त नि डिफेन्स।
टाइट भएन भने मजै आउँदैन खेल्नु होइन। टाइट एउटा कुकुरले छ बारमा।
कति नम्बर?
त्यो 7 नम्बर।
तँलाई कति नम्बर टिकाउने?
7 नम्बर।
7 नम्बर उसलाई एक्स्ट्रा छ अरे भनेर नभए मागिदिने र।
सेकेन्ड म्याच गाइज, यो फाइनल सिलेक्सन केटाहरूको आज। हाम्रो केटाहरू उहाँ छ।
शिवरात्रिको लागि हो, अझ चाहिँ इम्प्रुभ गरिसकेपछि पाउनु। यताबाट राम्रो डिफेन्स, डिफेन्स मात्रै हेरेको छु है मैले।
हाम्रो खेलाडीहरू।